Thank you. सबैभन्दा त जुन चाहिँ आजको रिपोर्ट हाम्रो कमलजीले, विजय थापाजीले सङ्कलन गर्नुभएको हिसाब किताबको विषयमा उहाँले पेस गर्नुभयो र त्यसको साथसाथमा उहाँले एउटा कुरा एट्याचमेन्ट पनि ल्याउनु भयो कि उहाँ आज यस सभामा हाजिर हुन सक्नु भएन, कारण किनभने उहाँको उमा स्वर्गवास भएको सुने। साह्रै दुःख लाग्दो कुरा हो। र म के भन्न चाहन्छु भने I hope यो हाउस पनि मसँग सहमति हुनुहुन्छ होला, उहाँको मृत्यु आत्माले शान्त मिलोस् र यस्तो दुःखद घडीमा हाम्रो विजयजीलाई एउटा आत्मबल मिलोस् भन्ने म चाहिँ
हामीले गऱ्यौँ त्यो सुरुमा।
Thank you very much. Repeat हुन गएको खण्डमा। र दोस्रो कुरो, यहाँले फ्लोरले के भन्नुभयो भने आर्थिक हिसाब कुरा चाहिँ अलिकति मिलेन, यसलाई के गरौँ भन्नेतिरै लागौँ र यसलाई के गर्ने भन्ने विषयमा जाँदाखेरि साथीहरूले आफ्नो आफ्नो सुझाव दिनुभयो, मेकानिजम खडा गर्नु पर्यो, रजिस्टर गर्नु पर्यो भन्ने कुराहरू आयो, लिगलको कुराहरू आयो। मेरो आफ्नो विचारमा विवेकमा के भन्छु भने यसलाई सजिलै लिगलमा जानु पनि त्यति छैन, कारण किनभने हामी रजिस्टर अर्गनाइजेसन होइन। तपाईँ अवश्य पनि इन्डिभिजुअली तपाईँ मुद्दा हाल्न तपाईँ पनि तयार हुनुहुन्न होला। त्यसैले सर्वप्रथम कुरो राजुजीले अहिले निकाल्नुभयो, फर्स्ट अफ अल यसलाई जति सक्दो छिटो यो हाउसले एउटा चाहिँ गभर्मेन्टमा रेकग्नाइज हुने च्यारिटी अर्गनाइजेसन रेजिस्टर गर्नुहोस्। त्यो गरिएपछि तपाईँ हामीले मेकानिजमको कुरा गर्नु पर्दैन, अटोमेटिकली एभ्री इयर बाई के अरे ट्याक्स इनल्यान्ड रेभेन्यूले मार्चभित्र चाहिँ यसको रिपोर्ट ल्याऊ भन्ने कुरा आउँदाखेरि हामीले कसैलाई भनिराख्नु पर्दैन, अटोमेटिकली तानिन्छ। दोस्रो कुरो, जब रेजिस्टर गरिदिन्छ भने त्यसमा ट्रस्टिजको कुरा आउँछ। ट्रस्टिज आउँदा अवश्य पनि हाउसले एकदमै समाजमा उच्च पदको मान्छेहरू ट्रस्टिजहरू राखिन्छ, जसले गर्दा उहाँहरू पनि जिम्मेवार हुन्छ कि डाइरेक्टली इन्डाइरेक्टली फन्ड कसरी ह्यान्डल भइरहेछ भन्ने कुरा हुन्छ। गर्दाखेरि सबै कुरालाई पन्छाएर यो यति नेपाली एसोसिएसन युकेलाई सबैभन्दा पहिला सबै दाहिने बायाँ छोडेर यसलाई रेजिस्टर गर्नुहोस्, नत्र भने फेरि यो कुरो रिपिट हुन्छ। गर्दाखेरि मेरो आफ्नो अनुरोध के छ भने यसलाई सजिलै छिटो रेजिस्टर गर्नु होला। दोस्रो।